सुनवल नगरपालिकालाई पनि महिला मैत्री पनि बनाउनुपर्छ। अब महिला मैत्री कसरी बनाउनुपर्छ भन्ने सन्दर्भमा यसलाई व्यवसायसँग जोड्नुपर्छ भन्ने उद्देश्यले अब हामीले सुनवल नगरपालिकाको 13वटै वडामा चाहिँ महिला उद्यम केन्द्रहरू चाहिँ बनाउने र महिलाहरूलाई चाहिँ व्यावसायिक तालिमहरू दिने, अधिकारका कुराहरू पनि हुन्छन्, सिपका तालिमहरू दिने र कमसेकम महिलाहरूलाई चाहिँ व्यवसाय बनाउनुपर्छ। कमसेकम महिलाहरूले चाहिँ पकेट मनी भए पनि आफ्नो सिपले चाहिँ चलाउन सक्नुपर्छ र यसका लागि चाहिँ उद्यम केन्द्रहरू बनाएर त्यो उद्यम केन्द्र मार्फत सिपमूलक तालिमहरू चलाउनुपर्छ भन्ने उद्देश्यले हामीले 13वटै वडामा महिला उद्यम केन्द्र निर्माण गऱ्यौँ र महिला उद्यम केन्द्रमा चाहिँ तालिम सञ्चालन भयो।
सिलाइ कटाई, यो अब चप्पल, चुराहरू, यस्तै तालिमहरू विभिन्न आयमूलक तालिमहरू गराइयो भने अब 10जना महिलाहरूलाई रोजगारी दिएर यो झोला उत्पादन गरेर महिलाहरूलाई अब एकदम पिछडिएको महिलाहरूलाई चाहिँ हामी चाहिँ अगाडि बढाउने भन्ने त्यही उद्देश्य।
जुन सामान्य सिलाइलाई त सिक्नुभयो घरको गुजाराका लागि, तर स्तरीय जुन एउटा बजारमा सिलाइने खालको सिलाइ कटिङ गर्न आफै काट्न सक्ने, त्यसलाई एक थरीले काट्ने एक थरीले बनाउने गर्ने खालको काम गर्नलाई अब हामी दक्ष हुन्छौँ, यहाँहरूले सहयोग गर्नुपर्छ भनेर हामीलाई भनिरहेको हुनाले अहिले हामीले त्यहाँ विद्युतका लाइनहरू जोडिदिने, अलि स्तरीय लाइनहरू, खानेपानीका कुराहरू, ती सबै कुरालाई व्यवस्थित गरेर ती अहिले भएका 13वटै वडाका महिला उद्यम केन्द्रहरूलाई त्यसरी सञ्चालन गरेका छौँ भने एउटा ठुलो उद्यम चाहिँ गर्ने खालको सुनवल नगरपालिकाको हाम्रो सोचाइ छ।
हामीले कृषि विकास ब्याङ्क र तपाईँको चाहिँ अरू यहाँ भएका तपाईँको चाहिँ क वर्गका ब्याङ्कहरूसँग तपाईँको चाहिँ बिना धितो र सस्तो ब्याज दरमा लोन पनि उपलब्ध गराउनको लागि यहाँका ब्याङ्कहरूसँग पनि एक चरण छलफल भएको अवस्था छ। त्यो भएको भएर हामीले त्यो उद्यम केन्द्र मार्फत विभिन्न किसिमका सिपका तालिमहरू चाहिँ चलाउने। अब यो साल चाहिँ अलिकति कोभिडले डिस्टर्ब गर्यो, त्यो सामाजिक दूरीका हिसाबले चाहिँ हामीले यसलाई अलिकति नै कृषिमा डाइभर्ट गरेका छौँ।
विदेशबाट आएका रोजगारबाट फर्केकाहरूलाई व्यवस्थित गर्नुपर्छ भन्ने कुरामा सुनवल नगरपालिका तयार छ र हामी विकासका जस्तो सडक बनाउने बजेटहरू अथवा भौतिक पूर्वाधारका बजेटहरूलाई केही खुम्च्याएर भए पनि त्यस्ता रोजगारीमा लाग्ने कुराहरू योजनाहरूलाई हामी अगाडि बढाएका छौँ।
सिपमूलक तालिमबाट केही अब आय आर्जन गरेपछि धेरै सहयोग हुन्छ सर। अब बालबच्चाहरूलाई अब नास्ता स्कुल जाने टिफिनदेखि लिएर आफूले लाउने खाने अब लगाउने अब विविध अब घरमा चाहिँ घरको लागि अलिकति धेरै सहयोग हुन्छ सर महिलाहरूको त्यो आम्दानीबाट।
उद्यम केन्द्रमा सिलाइ कटाइलाई मात्रै हामीले चाहिँ प्रायोरिटी नदिएर त्यहाँ चाहिँ सिपलाई जोडेर त्यसबाट चाहिँ कृषिका कुराहरू पनि हामीले चाहिँ जोड्यौँ। जस्तै त्यो उद्यम केन्द्रमा चाहिँ हामीले चाहिँ आधुनिक किसिमको चाहिँ कृषि, त्यो कृषिलाई प्रविधिमय पनि बनाउने र आधुनिक किसिमको चाहिँ कृषिका तालिमहरू पनि दिने।